गर्न चाहन्छु, खास गरिकन युवाहरूलाई। यति धेरै तन्नेरीहरू छन् तर काम पाइरहेका छैनन्। काम पाएका तन्नेरीले पनि आफ्नो घर परिवार चलाउने काम पाइरहेका छैनन्। कतार गएका छन्, मलेसिया गएका छन्, दुःख गरेका छन्। अहिले कति कतार मलेसिया गएको मान्छेलाई के भनिदिएको छ? सबै खत्तम भएको छ नेपालमा, अब यहाँ बदल्नुपर्छ भनिदिएको छ। उनलाई लाग्छ पनि त्यो, किन त्यहाँ बसेर उनीहरू दुःख गरिरहेका छन्। तर म उनीहरूको भावनासँग खेल्न चाहन्न, म उनीहरूलाई उत्तेजित बनाउन चाहन्न, म उनीहरूलाई भड्काउन चाहन्न। म उनीहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, तिमीले कतार र मलेसिया गएर दुःख गरेर कमाएर तिम्रो परिवार चलाएका छौ, अब तिमी केही वर्षपछि नेपाल फर्केर आउँदै गर्दा तिम्रो छोराछोरी पढाउने जिम्मा पनि म लिन्छु, तिम्रो बाबाआमाको उपचार गर्ने जिम्मा पनि म लिन्छु, र तिमी एकपटक आएपछि तिमी फर्काउन नपर्ने अवस्था सिर्जना गर्छु। त्यो सिर्जना गर्न सक्ने क्षमता हामीसँग छ, सिर्जना गर्न सक्ने ताकत हामीसँग छ। यो भरोसा तिनलाई दिलाउने हो। कोही मान्छे उपचार गर्न जाँदै गर्दाखेरि बल्ल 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 एउटा सानो घरखेत जोडेको हुन्छ, उपचार गर्न गयो, अस्पतालको बिल तिर्दा टाट पल्टिएर आउँछ। मैले जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएको, म त्यो स्वास्थ्य मन्त्री हुँदै गर्दा मैले के देखेँ, ठुल्ठुलो नेताहरूलाई उपचार गर्नु पर्यो, भारत पठाएको छ, जापान पठाएको छ, अमेरिका पठाएको छ, पैसा कसले तिर्छ? सरकारले तिर्छ। सरकारको पैसा भनेको के हो? आफ्नो बाको पैसा हो र तपाईँको पैसा होइन त्यो। अनि त्यो ठुलो नेताको उपचार चाहिँ सरकारले तिर्ने। मेरो घरमा कोही अस्वस्थ भयो त्यसको उपचार हुने, तपाईँको घरमा अस्वस्थ भयो भने तपाईँले आफ्नो घर खेत बेच्नु पर्ने, त्यो पनि न्याय हुन्छ, त्यो पनि प्रजातन्त्र हुन्छ। त्यसरी दुईवटा काम गरेको मैले। एउटा नेता बिरामी भयो वा ठुलो मान्छे बिरामी भयो भने उसको उपचार गर्ने पैसा उसले आफ्नै खल्तीबाट तिर्ने कानुन बनाएर आएको। र अर्को, कोही पनि सर्वसाधारणले 3000 रुपियाँ तिरेर वर्षको 1 लाख रुपियाँसम्मको उपचार निःशुल्क गर्ने बिमा गराएर आएको। तर त्यतिले पुग्दैन। एउटा नेपालीले महिनाको आम्दानीको आधारमा 5000, 2000, 3000, 10,000, 20,000 रुपियाँ तिरोस्, नसक्नेको नगरपालिकाले तिरोस्, तर एकपटक बिमाको पैसा तिरिसकेपछि जब घरको कोही बिरामी हुन्छ, उपचार गर्न अस्पतालमा गएर सुत्छ, 10 लाख लागोस्, 20 लाख लागोस्, खल्तीबाट 1 रुपियाँ नतिरिकन उपचार गरेर फर्कन पाओस्, अनि त्यसपछि पो नेपाली भएको गौरव हुन्छ। त्यो मैले कानुन बनाएर आएको, 8 वर्ष अगाडि बनाएर आएको कानुन नसकिने हो र? सकिन्थ्यो, तर गरेनन्। म यो कुरा गर्न चाहन्छु, म यो कुरा बदल्न चाहन्छु। मधेसमा बस्ने होस्, पहाडमा बस्ने होस्, जस्तो सुकै परिवारको होस्, राम्रो विद्यालयमा आफ्नो घर खेत नबेचिकन मैले नपढे पनि मेरो छोराछोरीले पढ्ने अवस्था बनोस् भन्ने अवस्था सृजना गर्न चाहन्छु। सकिन्छ। यी केटाकेटीहरूलाई काम नेपालभित्र सृजना गर्न चाहन्छु, सकिन्छ। सकिने कुरा त्यसै गरेको होइन। 7 वर्षदेखि म र मेरो टिम काम गरिरहेका छौँ यसमा। किन हाम्रो सडक समयमा बन्दैन, किन हाम्रो पुल समयमा बन्दैन, किन हाम्रो खेतमा समयमा मल आउँदैन, प्रत्येक नेपालको समस्याको समाधान के छ भन्ने कुरा टिम बनाएर 7 वर्षदेखि काम गरिरहेका छौँ। अब काम गर्ने ठाउँमा गएर हिजो बनाएको योजना कार्यान्वयन गर्न चाहन्छु। अब नेपाली कांग्रेस पार्टीले यो चुनावमा घोषणापत्र लिएर आउँदैन, यो चुनावमा कांग्रेस प्रतिज्ञा गरेर आउँछ। फागुनमा चुनाव हुन्छ, चैतमा सरकार बन्छ, वैशाख 1 गते कांग्रेसको प्रधानमन्त्रीले देशको अगाडि उभिएर भन्छ, म यो गर्छु, यो गर्छु, यो गर्छु। 5 वर्षको कुरा होइन, जम्मा 1 महिनाको कुरा भन्छ। 1 महिनापछि फेरि जेठमा आउँछ र फेरि देश र जनताको अगाडि उभिएर भन्छ, वैशाखमा मैले यो गरेँ, यो गरेँ। भाषण होइन। अब प्रधानमन्त्री 10 ठाउँ उद्घाटन गर्दै हिँड्दैन, रिबन काट्दै हिँड्दैन, घुम्दै हिँड्दैन, बस्छ, काम गर्छ र एक एक महिनामा जनताको अगाडि उभिएर मैले स्वास्थ्यमा यो गरेँ, शिक्षामा यो गरेँ, किसानीमा यो गरेँ, महिलाहरूको लागि यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ भन्छ र प्रमाण लिएर, परिणाम लिएर, हातमा मान्छेलाई ती सबै कुरा लिएर उभिन्छ। त्यो बनाउने हो हामीले गर्ने हो। मन सफा छ, आँखामा सपना छ, यहाँ सोच छ, योजना बनाएका छौँ, खुट्टा दह्रो छ, दौडिन चाहन्छौँ हामी, देशलाई जुरुक्क बोकेर उड्न चाहन्छौँ हामी, र सँगसँगै सम्हाल्न सक्ने ताकत पनि छ। जोस मात्र भएर देश चल्दैन, होस पनि चाहिन्छ। रिस मात्र भएर हुँदैन, घृणा मात्र फैलाएर हुँदैन, उत्तेजित बनाउनु बडो सजिलो हुन्छ। हेर्नुहोस्, म धेरै पहिला जाजरकोट, तपाईँलाई थाहा पश्चिम पहाडमा छ, जाजरकोटमा माओवादीको बिगबिगी थियो, त्यहाँ माओवादी पार्टी मात्र थियो, कांग्रेस एमाले कोही पनि थिएन। जाजरकोटमा ठुलो हैजा लाग्यो, अनि हैजा लागेपछि जाजरकोटको एउटा नेतालाई बीबीसीले अन्तर्वार्ता लिँदै गर्दा सोध्यो, जाजरकोटमा हैजा किन लाग्यो भनेर सोध्दै गर्दा उसले के भनेर उत्तर दियो भने, जबसम्म नेपालमा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको अन्त्य हुँदैन तबसम्म जाजरकोटमा हैजा अन्त्य हुँदैन भनेर उत्तर दियो। त्यो माओवादीको नेता थियो। अनि पछि मैले माओवादीको अध्यक्ष प्रचण्डजीलाई जिस्काएर भने, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादसँग लड्न तपाईँको नेतालाई सिकाउँदै गर्दाखेरि पानी पिउनुभन्दा पहिला उमालेर पिउनुपर्छ भने सिकाइदिएको भए कम्तीमा हैजा त लाग्दैन थियो भनेर सोचेको म सम्झन्छु। मान्छेलाई उचाल्न बडो सजिलो हुन्छ, हेर्नुहोस्, जुरुक जुरुक पार्न सकिन्छ। तपाईँलाई म अहिले जुरुक जुरुक पारिदिन सक्छु, जे भनेर पार्दै पनि हुन्छ, जसका विरुद्ध पार्दै पनि हुन्छ। पुरानो खराब चोर भ्रष्ट, हेर्नुहोस् त यी सबै काङ्ग्रेसहरू देश लुटेको भनेर त्यहाँ बसेर भनिदिन बडो सजिलो छ, जसका विरुद्ध गर्दै पनि हुन्छ, तर सम्हाल्न बडो गाह्रो छ। हामीले सम्हाल्नु पर्नेछ। माओवादी होला, एमाले होला, रासोपा होला, जसपा होला, लोसपा होला, ती सबै पार्टीहरू हुन्, ती कोही हाम्रो दुश्मन होइनन्। तिनलाई पनि सँगै हिँडाउनु पर्नेछ। 7 प्रदेशलाई सँगै हिँडाउनु पर्नेछ, 753 पालिकालाई सँगै हिँडाउनु पर्नेछ। यो सबलाई मिलाएर हिँडाउने ताकत काङ्ग्रेसले राख्छ। हामी यो जिम्मेवारी लिन्छौँ। काङ्ग्रेसलाई मत दिएको कारणले गर्दा एकजना नेपाली नागरिकले पनि यो 5 वर्ष मैले काङ्ग्रेसलाई मत दिएँ, मेरो पार्टीको नेता प्रधानमन्त्री भयो, यो काण्ड गर्यो, यो काण्ड गर्यो भनेर एकजनाले पनि भन्नु पर्दैन, एकजनाले शिर निहुराउनु पर्दैन। कसैले पनि मैले काङ्ग्रेसलाई मत दिएको कारणले गर्दाखेरि मेरो 5 वर्ष खेर गयो भन्नु पर्दैन। म यति भरोसा दिलाउँछु, अर्को 5 वर्षपछि काङ्ग्रेस मत माग्न आउँदै गर्दा यो 5 वर्ष यो गर्छु भनेर मत माग्दैन। अब काङ्ग्रेसले मत माग्ने भनेको 5 वर्ष मैले यो गरेँ भनेर त्यसलाई प्रमाणित गरेर मात्र मत माग्ने ठाउँमा यो देशलाई पुर्याउने हो। यो देश बदल्ने सोच राखेर आएका छौँ। सङ्कल्प छ, 1 रुपियाँ पैसाको हिनामिना गर्दैन, नसुतिकन काम गर्छौँ, 1 रुपियाँ पैसाको लोभ नराखी काम गर्छौँ। मेरो घर, मेरो परिवार, मेरो आफन्त के पनि छैन, मेरो नाता केही पनि छैन। नराम्रो गर्ने एकजनालाई छोड्दिनँ, राम्रो गर्ने सबलाई समालेर लिएर जान्छु। तर यसका निम्ति म एक्लै भएर हुँदैन, मलाई टिम चाहिन्छ। तपाईँले मलाई भरोसा गर्नुभएको छ भने तपाईँले यो पटक यसमा एउटा काम गर्नुपर्छ, रामचन्द्र दाईलाई पठाइदिनु संसदमा। त्यति हो तपाईँले गर्ने, तपाईँले गर्ने यति हो। यति तपाईँले उहाँलाई सांसद बनेर पठाइदिइसकेपछि जे जति कुरा तपाईँहरूको बिचमा राख्नुभएको छ, उहाँले बोलेको कुरा यो 5 वर्षभित्र गर्ने जिम्मेवारी मेरो हो, मैले गर्छु, यो मैले सम्हाल्छु। बस्नुहोस् बस्नुहोस्। मैले पार्टीको मेरो सभापति हुनुहुन्छ, नेता हुनुहुन्छ, मलाई बडो खुसी लागेको छ। सबै पार्टीका साथीहरू सबजनाले एकमुष्ट भएर अहिले एक ढिक्का भएर यो पटक नेपाली कङ्ग्रेस पार्टीलाई निर्वाचित गराउने हो भनेर सब लाग्नुभएको छ। पार्टी सभापतिजीले पनि सबैलाई समान आँखाले हेर्नुहुन्छ, सबैलाई मिलाएर लिएर जानुहुन्छ भन्ने विश्वास मैले राखेको छु। किन फागुन पछाडि फेरि हामीले सबैले एक ढिक्का बनाएर हामी प्रदेशको चुनावमा जानुपर्नेछ, स्थानीय चुनावमा जानुपर्नेछ। म अहिले काङ्ग्रेसको सभापति छु, यो कुरा म प्रश्न बनाउन चाहन्छु। यहाँ कोही नअल्मलिए हुन्छ, म सबलाई मिलाएर लिएर जान्छु। काङ्ग्रेसको सभापति आज पनि म हो, भोलि पनि म हो। मैले सबैलाई मिलाएर लिएर जाने हो। म कसैलाई काखा कसैलाई पाखा गर्दिनँ। हिजोको एउटा चरण थियो, हामी कोही विशेष अधिवेशन भन्यौँ, कोही लाग्यौँ कोही लागेन, त्यो अध्याय चरण सकियो। अब त्यसका बारेमा कसैले चर्चा गर्ने होइन, त्यो चरण सकियो। अब सकियो, हामी आयौँ, हामी सबै एक ठाउँमा छौँ, एक ढिक्का छौँ, एक मनमा छौँ। अब म खालि यति कुरा भन्छु, जो साथीले मलाई भन्नुहुन्छ तँलाई म माया गर्छु भन्नुहुन्छ भने तपाईँले माया देखाउने भनेको पार्टीलाई जिताएर पठाइदिनुहोस्, त्योभन्दा ठुलो माया मेरो लागि अरू केही पनि हुन्न। मेरो लागि सबै कुरा तपाईँले प्रश्न गर्नुहोस् सुन्छु, तपाईँले गाली गर्नुहोस् सुन्छु, तपाईँले भोलि तपाईँले मलाई यो गर भनौ गर्छु म, तर एउटा कुरा मेरो लागि आज पार्टी सभापति सही हुँदैन। यत्रो दुःखको बेला छ, पार्टीलाई चौतर्फी घेराबन्दी छ, सबतिरबाट आक्रमण छ, पार्टीले सबै कुरा जोगाउनु पर्नेछ। यस्तो बेलामा कुनै काङ्ग्रेसको साथीले काङ्ग्रेसको उम्मेदवारलाई तलमाथि गर्छ भने चाहिँ त्यो चाहिँ मेरो मान्छे हुँदैन। त्यसपछि त्यो मान्छेलाई मैले मेरो मान्छे भनेर कहिले पनि सँगै राखेर हिँड्दिनँ, बोकेर हिँड्दिनँ। यति कुरा सबै साथीले बुझिदिनुपर्छ, यति कुरा सबैले ख्याल गरिदिनुपर्छ। साँझको समय पनि भयो, अब धेरै कुरा राख्दिनँ। म बाहिरबाट आएको छु, मैले बाहिरबाट आएर खालि बोल्ने हो भन्ने हो, गर्ने तपाईँहरूले हो। त्यसैले तपाईँहरू जानुहोस् घर घर। कसैले भन्छ पुरानो पार्टीलाई भोट हाल्दिनँ, नयाँ पार्टीलाई भोट हाल्छु भन्छ भने युवाहरूले गएर उत्तर दिइहाल्नुहोस्। काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो पार्टी हो र सँगसँगै अस्ति माघ 1 गते अधिवेशन गराएर आफ्नो नयाँ सभापति छानेर आएको काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी पनि हो। यही हो भनेर उत्तर दिनुहोस्। कोही मधेसको पार्टी भनेर भन्छ भने त्यसलाई गएर भन्नुहोस्, म नेपाली कङ्ग्रेस पार्टीको सभापति छु, काठमाडौँ मेरो ठाउँ हो, मेरो बडो सजिलो क्षेत्र थियो, म छोडेर आएको हुँ, म रोजेर सर्लाही आएको हुँ, मधेसको त्यो पनि कोर मधेसमा आएको, किन आएको?
पहाडको मेरो आमाले मलाई धेरै कुरा सिकाउनु भएको छ। आमाको दुःख मलाई थाहा छ, सहरको सुख मलाई थाहा छ, तर पहाडको दुःख र सहरको सुख बुझेर मात्र हुँदैन। देश बुझ्ने हो भने पहिला मैले मधेस बुझ्नुपर्छ, मधेस बोक्नुपर्छ। म मधेसको हुन्छु, म मधेसको नेता होइन, मैले भनेर आएको छु। म मधेसको नेता बन्न आएको होइन, म मधेसको बेटा बन्न आएको। म यहाँको कुरा बोक्छु भनेर आएको छु। हिजो काङ्ग्रेसले गर्न चुकेका कुराहरू पुरा गर्छु भनेर आएको छु। अब गर्ने हो 5 वर्ष। अब सिंहदरबारमा मधेसको चर्चा हुन्छ, काम हुन्छ। सिंहदरबारमा मात्र होइन, म काठमाडौँको हुँ, काठमाडौँलाई पनि मधेस राम्रोसँग बुझ, काठमाडौँको कथाहरू पनि म सुनाउँछु तपाईँहरूलाई। तर काठमाडौँको सत्ता, काठमाडौँको सेना, काठमाडौँको अदालत, काठमाडौँको प्रशासन, त्यहाँका सबै ठुला साहु महाजन जो हाम्रो सत्ता हो, उसलाई पनि मधेसको कथा सुनाउनु पर्नेछ, मधेसको पीडा बुझाउनु पर्नेछ, मधेसको अधिकार बुझाउनु पर्नेछ। अनि बल्ल देश एक हुन्छ। म तोड्न आएको होइन, म जोड्न आएको। म काङ्ग्रेस हो, म सबलाई जोड्ने काम गर्छु। तर यसको निम्ति मलाई ताकत चाहिएको छ, म ताकत लिन आएको छु। तपाईँले मलाई ताकत दिनुहुन्छ भन्ने विश्वास राख्दै फागुन 21 गतेको चुनावमा यस्तो राम्रो भएको छ, यो क्षेत्रमा सबले मेहनत गर्नुभएको छ। एक ढिक्का भएर सबै साथीहरू एक ढिक्का भएर शानदार ढङ्गले काङ्ग्रेसको उम्मेद्वार आदरणीय रामचन्द्र यादवलाई जिताइदिनुहुन्छ भन्ने भरोसा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।